अहिले इन्डियाको बर्डरहरू कम्प्लिटली लक गर्नुपर्छ। इन्डियाबाट आउने नागरिकहरू फेरि पनि तपाईँको ओमिक्रोन इन्डियामा फैलिसकेको अवस्था छ। कोभिड-19बाट सङ्क्रमण भइसक्नु भएको छ, त्यस्तो नागरिकमा चाहिँ साउथ अफ्रिकाको अहिलेसम्म सबैभन्दा बढीको मेटा एनालाइसिसमा 2.4 चाहिँ रिइन्फेक्सन भएको छ। फेरि पुनः
भाइरस चाहिँ तत्कालै नियन्त्रणमा हुने अथवा पूर्ण रूपमा नियन्त्रणमा आउने सम्भावना चाहिँ छैन।
छैन। अहिले तपाईँको विश्वबाट कोभिड-19 भाइरस अर्को 5 वर्ष हराएर जाँदैन। डेल्टा भेरिएन्टभन्दा धेरै सङ्क्रामक र सङ्क्रमण छिटो चाहिँ फैलिने चाहिँ यसले हैसियत राख्छ। ओमिक्रोन साउथ अफ्रिकन भेरिएन्ट भनेर भन्छौँ। यो कोभिड-19कै नयाँ प्रजाति हो। Whole genome sequencing, contact trace, track र PCR टेस्टलाई कडी कडाउको साथ लागू गर्नुपर्छ। किनभने छैन।
गरिरहेको छ?
सरकारले अहिलेसम्म तपाईँको कन्ट्याक्ट ट्रेस, ट्र्याक र सर्भिलेन्स गरेको छैन। चाइनामा 5 वर्षभन्दा बढी, 18 वर्षभन्दा मुनिको सबै बच्चाहरूले भ्याक्सिन लगाइसकेको छ, भेरोसिल 2 डोज। नेपाल सरकारले भेरोसिल दिन किन सक्दैन? यो ओमिक्रोनको सिम्टममा लक्षण देखेका बिरामीहरूमा खोकी छैन, कफ छैन, ज्वरो आएको अवस्था छैन, स्नेजिङ छैन, रनी नोज छैन भनेपछि लक्षणहरू पनि सामान्य तपाईँको कमन कोल्ड जस्तो छ, सामान्य रुगाखोकीको बिरामी जस्तो छ। तर यसको महत्त्वपूर्ण लक्षण भनेकै होल बडी पेन र शरीर पूर्ण रूपमा थकान हो। त्यो 3-4 दिन थकानपछि चाहिँ आफै पूर्ण रूपमा फर्केको अवस्था छ। नोभेम्बर 13 भन्दा अगाडि चाहिँ 2300 2400 पर डे चाहिँ सङ्क्रमण थियो र त्यो नोभेम्बर 13मा चाहिँ एकैचोटि बढेर 16,000 17,000 चाहिँ पोजिटिभहरू देखिए।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी फरक समय विशेष अतिथिसँग विशेष कुराकानी लिएर उपस्थित हुने गर्छौँ। आज विशेष गरी पछिल्लो समय ओमिक्रोन भाइरसको चर्चा चलिरहेको छ, जसले विश्वमा तहल्का मचाउने हो कि भन्ने एका किसिमका मनका कुराहरू मानिसले भनिरहँदा मानिसमा त्रास सिर्जना हुने वातावरण बनिरहेको बेला आज हामीसँग कुराकानी गर्न डाक्टर रमेश आचार्य हुनुहुन्छ, जसले कोरोना भाइरसको पहिलो र दोस्रो लहरमा विशेष गरी इन्फर्मेसन सेयर गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले विभिन्न ठाउँमा गएर दिएका जानकारीहरू जसले लिए उनीहरूलाई जीवनयापन सहज हुँदै गएको थियो। आज विशेष गरी ओमिक्रोन भाइरस कति खतरनाक छ र यो कस्तो प्रकारको भाइरस हो भन्ने विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, डाक्टर रमेश आचार्यलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। सर, स्वागत छ अनलाइन टिभी नेपालमा।
हजुर, धन्यवाद लक्ष्मणजी।
जस्तो कोरोनाको पहिलो लहर दोस्रो लहरमा निरन्तर हामी संवादमा छौँ, बिचमा पनि संवाद रहिरह्यो। अहिले चाहिँ एक्कासी ओमिक्रोन भाइरसको त्रास भनौँ अथवा जनमानसमा चाहिँ अब तत्कालै लकडाउन हुन्छ अरे अथवा यो चाहिँ डेल्टा भन्दा पनि खतरनाक छ अरे भन्ने चर्चा बजारमा छ। खासमा ओमिक्रोन के हो? ओमिक्रोन भाइरस
कोभिड-19को नयाँ उत्परिवर्तन, जसलाई हामीले म्युटेसन भनेर भन्छौँ, म्युटेसन भएको साउथ अफ्रिकाको यो गाउटेङ भन्ने प्रोभिन्स, 9वटा प्रोभिन्स मध्येमा एउटा प्रोभिन्स जोहानेसबर्ग र पर्टोनिया भन्ने अर्को स्टेट टाउन हो। त्यो तिनवटामा चाहिँ नोभेम्बर 13मा चाहिँ अलिकता पहिला चाहिँ नोभेम्बर 13 भन्दा अगाडि चाहिँ 2300 2400 पर डे चाहिँ सङ्क्रमण थियो र त्यो नोभेम्बर 13मा चाहिँ एकैचोटि बढेर 16,000 17,000 चाहिँ पोजिटिभहरू देखिए र हस्पिटलमा आउने क्रम एकदमै बढ्यो र जसको कारणले उनीहरूले होल जिनोम सिक्वेन्सिङ भनेर भन्छौँ, त्यो होल जिनोम सिक्वेन्सिङ गर्दा यस जिन चाहिँ फेलियर भयो। अल्फामा पनि यस जिन टार्गेट गरेको यस जिन चाहिँ देखिँदैन। यसमा पनि नदेखिएपछि उनीहरूले जिनोमिक सिक्वेन्सिङ, ए होल जिनोम सिक्वेन्सिङ गर्दा नयाँ प्रजातिको भेरिएन्ट, जसलाई अफ्रिकाको National Institute of Communicable Disease NICDले B.1.1 529 भन्यो र पछि WHOले अरबिकमा चाहिँ यसलाई ओमिक्रोन, आमिक्रोन भनेर नामाकरण गर्यो नोभेम्बर 24मा र पहिलोचोटि South African National Institute of Disease कम्युनिकेसनले नयाँ प्रजातिको भाइरस फैलियो भनेर चाहिँ उनीहरूको चाहिँ मिनिस्ट्री अफ हेल्थले जानकारी गरायो र त्यही भाइरसलाई नै अहिले हामीले चाहिँ ओमिक्रोन साउथ अफ्रिकन भेरिएन्ट भनेर भन्छौँ। यो कोभिड-19कै नयाँ प्रजाति हो।
जस्तो कोभिडबाट मानिसहरू बिस्तारै सामान्य जनजीवनमा फर्किँदै थिए, काठमाडौँमा पनि एक किसिमले भन्ने हो भने मानिसहरू मास्क नलाई पनि सामाजिक दूरी कायम गरेर हिँड्ने अवस्था थियो। तर फेरि एक्कासी ह्वात्तै अब तत्कालै लकडाउन हुने हो कि मान्छे प्याट प्याटी मर्ने हुन् कि भन्ने खालको डर त्रास पनि छ।
ओमिक्रोनको मृत्यु दर कति छ अथवा यसले अहिलेसम्म मान्छे मरेका छन् कि छैनन्?
हो, एकदमै यो चाहिँ अहिले तत्कालै नेपाल सरकारले लकडाउन गर्न आवश्यक छैन र यो भाइरसको क्यारेक्टर, यो भाइरस कति सङ्क्रामक छ भन्दा यो भाइरस सङ्क्रामक छ, किनभने नोभेम्बर 24 देखि अहिले आइपुग्दाखेरिमा 593वटा केसहरू देखिसकेको अवस्था छ। साउथ अफ्रिकनमा 200 भन्दा बढी 5 वर्षभन्दा मुनिको बच्चामा सङ्क्रमण देखिएको छ भने ती बच्चाहरू चाहिँ माइल्ड सिम्टम र मोडरेट सिम्टममै छन्, लक्षणहरू त्यति सिरियस खालका छैनन्। यो पहिलो। दोस्रो कुरा, यो ओमिक्रोन B.1.1 529 को क्यारेक्टरको कुरा गर्दा यो भाइरस अस्वाभाविक सङ्क्रामक छ। अस्वाभाविक सङ्क्रमण दर विश्वभरि अहिले 40वटा देशमा फैलिसकेको अवस्था छ। तर यो भाइरस चाहिँ ले भ्याक्सिनलाई छल्छ या छल्दैन, यो हामीले लगाएको भ्याक्सिनलाई कति प्रभावकारी काम गर्छ गर्दैन त्यो हेर्न बाँकी छ भने यो भाइरसबाट मोर्टालिटी रेट, मृत्युदर चाहिँ कुन लेभलमा पुग्छ या यो डेल्टाभन्दा पनि कम छ भनेर अहिले पनि मेटा एनालाइसिस भनेर भन्छौँ। डेटा र इन्भेस्टिगेसनको काम जारी छ। जबसम्म हस्पिटलहरूले मेटा एनालाइसिस पब्लिस गर्दैनन् तबसम्म थाहा हुँदैन। अब जहाँसम्म तपाईँको भाइरसको सङ्क्रामकबाट चाहिँ नेपालमा या अरू देशहरूमा चाहिँ डेल्टाभन्दा कति खतरा छ भन्ने कुरा छ, यसको यो सङ्क्रामक छ भन्ने कुरा पुष्टि भयो, किनभने 14-15 दिनभित्रमै संसारको 40 दिनमा फैलियो। तर म के मान्न तयार छैन भने यो ओमिक्रोन भाइरस चाहिँ अहिले साउथ अफ्रिकाबाटै आउटब्रेक भयो भन्ने कुरामा म मान्न तयार छैन। अरू देशमा पनि हामीले होल जिनोम सिक्वेन्सिङहरू बिस्तारले संसारभरि कम गरेको अवस्था थियो, किनभने माइल्ड सिम्टम भएको अधिकांश केसहरू हस्पिटल जाँदैनन्। हस्पिटल नगएपछि चाहिँ त्यो बिरामी आफै ठिक हुन्छ र उसको होल जिनोम सिक्वेन्सिङ आवश्यक पर्दैन। तर त्यहाँको अवस्था, साउथ अफ्रिकनको अवस्था के हो भने अहिलेसम्म 25% नागरिकहरूले फुल भ्याक्सिन लगाएको छ भने 36% नागरिकले वान डोज लगाएको छ। दोस्रो, साउथ अफ्रिका भनेको यस्तो देश हो, एचआइभी एड्सको सबैभन्दा बढी, संसारको सबैभन्दा बढी पोजिटिभ केसेसहरू पाउने भनेको त्यही गाउँटङ टेङ भन्ने प्रोभिन्स जोहानेसबर्ग चाहिँ एचआइभी एड्स, डायबेटिक, हाइपरटेन्सन या त हार्ट डिजिजहरू र टिबीको केसहरू अत्याधिक छ र संसारभरिमा अहिले सबैभन्दा बढी मृत्युदर एचआइभी एड्स र टिबीको कारणले काहीँ हुन्छ भने त्यो साउथ अफ्रिकामा हुन्छ।
जस्तो यो ओमिक्रोनबाट नेपालमा पनि हिजो नै केस, दुईटा केसहरू देखियो होइन, ती मान्छेहरू चाहिँ अब नेपाल आइसकेका छन्, तिनीहरूको सम्पर्कमा आएका व्यक्तिहरू धेरै थिए भने नेपालमा पनि तत्कालै ओमिक्रोन फैलने सम्भावना कति छ र सरकारले तयारी के गर्नुपर्छ अब?
हो, अब सङ्क्रमण चाहिँ हिजो मात्रै दुईटा केसहरू चाहिँ विदेशी नागरिक 66 वर्ष र 71 वर्षको नागरिकमा ओमिक्रोन पोजिटिभ छ र माइल्ड चाहिँ सिम्टम छ, उनीहरूलाई कुनै अस्वाभाविक चाहिँ सिरियस इन्फेक्सन भएको छैन भन्ने अवस्था छ। यसको हामीले बुझ्नुपर्ने कुरा के हो भने कोभिड-19 जो नागरिकहरूले कोभिड-19बाट सङ्क्रमण भइसक्नु भएको छ त्यस्तो नागरिकमा चाहिँ साउथ अफ्रिकाको अहिलेसम्म सबैभन्दा बढीको मेटा एनालाइसिसमा 2.4 चाहिँ रिइन्फेक्सन भएको छ, फेरि पुनः सङ्क्रमण भएको छ भने भ्याक्सिन लगाएको नागरिकहरू 80% नागरिकहरूलाई अहिले पनि ओमिक्रोन त्यहाँ साउथ अफ्रिका या नेपालमा या अरू देशहरूमा देखिएको छैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने भ्याक्सिन जति सक्यो हामीले बालबच्चालाई लगाउन सक्यौँ भने ओमिक्रोन देखिए पनि सबैभन्दा बढी लेस सिभियरिटी र माइल्ड सिम्टममै ठिक हुन्छ। त्यसकारण हाम्रो नेपालमा अल्फा, बिटा, गामा र कप्पा अहिलेसम्म 4वटा भेरिएन्ट एक्टिभ थियो भने अहिले फेरि ओमिक्रोन भनेर थपिएको छ। अब जहाँसम्म सरकारको तपाईँको सतर्कताको या जनस्वास्थ्य मापदण्डको कुरा छ, यसमा चाहिँ पक्कै पनि अहिले इन्डियाको बर्डरहरू कम्प्लिटली लक गर्नुपर्छ। इन्डियाबाट आउने नागरिकहरू फेरि पनि तपाईँको ओमिक्रोन इन्डियामा फैलिसकेको अवस्था छ। नेपालमा दुईवटा देखिया छ, इन्डियामा अहिले 20-22वटा भन्ने हिजो मात्रै इन्डियाको आजतक या टेलिभिजनहरू मिडियाहरूले दिइसकेको अवस्था छ। त्यसै गरी टिआइएबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि अहिले पनि नागरिकहरू आउने क्रम जारी छ। साउथ अफ्रिकाबाट आउने या त दुबई, कतार या युकेमा तपाईँको ट्रान्जिट गरेर हङकङबाट आउने नागरिकहरूको whole genome sequencing, contact trace, track र PCR टेस्टलाई कडी कडाउको साथ लागू गर्नुपर्छ।
किनभने गरिरहेको छ
छैन, सरकारले अहिलेसम्म तपाईँको कन्ट्याक्ट ट्रेस, ट्र्याक र सर्भिलेन्स गरेको छैन। गरेको छ, अस्ति आएको केही प्लेनहरूमा 66 नमुना चाहिँ नेगेटिभ भयो भनेर भन्यो, तर त्यसले मात्रै पुग्दैन। हेर्नुहोस्, नेपालमा आउने हरेक देशबाट आउने नागरिकको कन्ट्याक्ट ट्रेस, ट्र्याक र सर्भिलेन्स आवश्यक छ र आएको नागरिकहरूलाई अनिवार्य 14 दिन चाहिँ क्वारेन्टाइन र आइसोलेसनमा राख्नुपर्छ। र यो भाइरसको नेचर, कम्प्लिट नेचर थाहा नभइकन र तपाईँको भ्याक्सिनले काम गर्छ, भ्याक्सिनलाई छल्न सक्दैन, त्यसपछि गएर तपाईँको यो भाइरस चाहिँ पुरानो कोभिड लागेको र सङ्क्रमणबाट मुक्त भइसकेको नागरिकहरूमा माइल्ड सिम्टम छन् भनेर जति बढी डेटा पब्लिस हुन्छ त्यसपछि मात्रै हामी ढुक्कसँग भन्न सक्छौँ कि यो भाइरस डेल्टाभन्दा कम घातक छ या छैन भनेर। अहिले डेटाकै क्रममा भएको कारणले यो डेल्टाभन्दा बढी घातक हो या कम घातक हो भनेर भन्न सक्ने अवस्था छैन। तर म एउटा के कुरा भन्छु भने डेल्टाभन्दा बढी घातक चाहिँ इन्फेक्सन भएर चाहिँ हस्पिटल चाहिँ तपाईँको भरिभराउ चाहिँ हुँदैन।
भनेको डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन, तर सतर्कता चाहिँ अपनाउनु
हो। सतर्कता, स्वास्थ्य, जनस्वास्थ्यको मापदण्डहरू पहिला पनि मैले भनेको छ, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, त्यसपछि भिडभाडमा नजाने, भ्याक्सिन लगाउनु भएको छैन भने कम्पलसरी आफै हस्पिटल या जनस्वास्थ्यमा पुगेर भ्याक्सिन लगाउने कुरालाई नागरिकहरूले अनिवार्यको पालना गर्नुपर्छ। साथसाथै नागरिकहरूमा जो तपाईँले भने जस्तो नेग्लिजेन्सी बढेको या भाइरस सकियो केही पनि छैन भनेको अवस्था जसरी थियो, म्युटेसन प्रक्रिया हो यो। कोभिड-19 का स्ट्रेनहरू अर्को 5 वर्ष पनि जान्छ, यो तपाईँको यत्तिकै निर्मूल भएर या हराएर जाँदैन र अर्को 5 इयर्स पनि तपाईँको हामी पुरै लकडाउन गरेर बस्न त सक्दैनौँ। त्यसकारण जनस्वास्थ्यका मापदण्डलाई ध्यान दिँदै तपाईँको म आत्मबल बलियो गराएर, डर र त्रासबाट होइन, आत्मबल बलियो गराएर अगाडि बढ्नुपर्छ। र यस्ता भेरिएन्टहरू अरू पनि आउँछन् र अरू पनि घातक भेरिएन्टहरू भोलि आउलान्, हामी तपाईँको सधैँ डर र त्रासमा बाँच्न हुँदैन।
भनेको नेपालमा लकडाउन अथवा जसरी एउटा सामाजिक सञ्जालमा कतिपयले अफवाहको रूपमा पनि फैलाइरहेका छन् कि यति गतेबाट लकडाउन रे भनेर फोनहरू आउन थालिसकेका छन्, होइन?
होइन, अहिले तत्काल लकडाउन गर्नुपर्ने आवश्यक छैन र लकडाउन गर्नलाई तपाईँको भाइरस सङ्क्रामक छ कि छैन भनेर यसको नेचर र क्यारेक्टर थाहा नहुने बेलासम्म, कम्प्लिट डेटा एनालाइसिस पब्लिस नहुने बेलासम्म र मेटा एनालाइसिस पब्लिस नहुने बेलासम्म र त्यसको एनालाइटिकल रिपोर्ट जति बढी डेटा रिलिज भयो र जति बढी तपाईँको नागरिकहरू सङ्क्रमण भएर हस्पिटलमा गयो, ती केसहरूको मोर्टालिटी रेट कति मृत्युदर छ भनेर त्यसको यकिन नभइकन अहिले तत्कालै नागरिकहरू नडराउन म अनुरोध गर्न चाहन्छु।
तर लकडाउन सम्भावना अब निरन्तर एउटा मानिस सामान्य जीवन त बिताउनु पर्यो, मानिसहरूले काम गरेर त खानु पर्यो, लकडाउन नै सबैभन्दा उत्तम।
लकडाउनलाई प्रायोरिटी होइन, अहिलेको पहिलो प्रायोरिटी भनेको भ्याक्सिन हो। मैले भनेको छु सब अहिले तपाईँको भेरोसिल, म तपाईँलाई आज नयाँ कुरा इन्फर्मेसन भन्छु, चाइनामा 5 वर्षभन्दा बढी 18 वर्षभन्दा मुनिको सबै बच्चाहरूले भ्याक्सिन लगाइसकेको छ भेरोसिल 2 डोज। नेपाल सरकारले भेरोसिल दिन किन सक्दैन? 5 वर्षभन्दा बढीको नागरिक सबैले चाइनाले दिएको छ भने अहिले स्टोर भएको भ्याक्सिन चाहिँ हामीले 5 वर्षभन्दा माथिको बच्चालाई लगायौँ भने त सङ्क्रमणबाट बचाउन सक्छौँ नि। कि त फाइजर ल्याएर सबैलाई लगाउनु पर्यो, फाइजर छैन भने तपाईँको भेरोसिललाई अनिवार्य रूपमा पहिलो प्रायोरिटीमा राखेर बच्चाहरूलाई दिनुपर्छ। चाइना जुन देश हो संसारको सबैभन्दा बढी तपाईँको चिल्ड्रन बिलो 18 इयर्सको बच्चाहरूलाई भ्याक्सिन दिइसकेको छ 2 डोज भने तेस्रो जुन बुस्टर डोज छ अहिले पनि भेरोसिल सबै नागरिकहरूले पाउनुपर्छ। तेस्रो डोज चाहिँ दिनलाई नेपाल सरकारले अविलम्ब तपाईँको पहल गर्नुपर्छ र तेस्रो डोज छैन भने अझ थप 3 करोड 4 करोड कति भ्याक्सिन थप्नुपर्ने हो। जसले भेरोसिल लगाउनु भएको छ उनीहरूलाई पनि बुस्टर डोज तेस्रो डोज दिने, जसले कोभिसिल्ड लगाउनु भएको छ उहाँहरूलाई कोभिसिल्ड थर्ड डोज दिने, जसले फाइजर लगाउनु भएको छ फाइजर लगाएको नागरिकले पनि तेस्रो डोजसम्म दिने खालको वातावरण क्रिएट गर्नुपर्छ र अहिले भ्याक्सिनलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। अन्यथा तपाईँले भने जस्तो फेरि भोलि यो ओमिक्रोन पछि आउने भाइरस चाहिँ संसारकै सबैभन्दा बढी घातक हुनसक्छ, किनभने स्पाइक प्रोटिन अहिले 30 ठाउँमा म्युटेसन भएको छ र हामीले आरबिडी भनेर भन्छौँ, तपाईँ रिसेप्टर बाइन्डिङ डोमेन जुन चाहिँ हाम्रो भाइरल इन्ट्री चाहिँ त्यो होस्ट सेल मार्फत हाम्रो शरीरमा छिर्छ, त्यो आरबिडी र तपाईँको चाहिँ स्पाइक प्रोटिनमा यति धेरै अस्वाभाविक परिवर्तन आउनु भनेको तपाईँको अर्को लक्षण के हो भने यसबाट निस्केको, यसबाट फेरि तपाईँको म्युटेसन भएर अर्को कुनै भाइरस भयो भने पक्कै पनि त्यो भाइरसले चाहिँ तपाईँको भ्याक्सिनलाई छल्ने या रिइन्फेक्सन गराउने, आउटब्रेक तपाईँको इन्फेक्सन हुने र फेरि अर्को तपाईँको घातक दुर्घटनातिर हामी जान सक्छौँ। त्यसकारण पनि संसारमा, नेपालमा मात्रै होइन, संसारको सबै नागरिकहरूको अधिकार, ह्युमन राइट्स भनौँ अहिले त भ्याक्सिन हो र नेपाली सबै नागरिकले तपाईँको भ्याक्सिन कम्पलसरी लगाउनुपर्छ।
भनेको यो भाइरस चाहिँ तत्कालै नियन्त्रणमा हुने अथवा पूर्ण रूपमा नियन्त्रणमा आउने सम्भावना चाहिँ छैन?
छैन। अहिले तपाईँको विश्वबाट कोभिड-19 भाइरस अर्को 5 वर्ष हराएर जाँदैन। अहिलेसम्मको स्ट्रेनहरू तपाईँको सार्स 2003 को सार्स, 2008 को मर्स हेरौँ या स्पेनिस फ्लू हेरौँ या H1N1 हेरौँ, H1N1 American तपाईँको स्ट्रेन हेरौँ, अहिलेसम्म जति पनि स्ट्रेनहरूको आउटब्रेक भएको छ कतिपय 1 वर्ष 2 वर्षमा हराएको छ, तर स्पेनिस फ्लू हेरौँ या सार्स मर्स हेऱ्यौँ भने 3 वर्ष 4 वर्ष कन्टिन्यू थियो। अहिले कोभिड-19 लागेको पनि 2 इयर्स 3 इयर्समा हामी रनिङ छौँ भने अर्को 5 इयर्स पनि तपाईँको यस्ता स्ट्रेनहरू आउटब्रेक भइसकेर नयाँ आइसके र त्यस्ता स्ट्रेनहरू 300 भन्दा बढी छन् संसारभरि। 300 भन्दा बढी स्ट्रेनहरूमा 5वटा स्ट्रेन मात्रै संसारभरि एक्टिभ छन्। त्यसकारण अहिले तत्काल तपाईँको यो न्यू भेरिएन्टहरू हराएर जाने म देख्दैन।
तर यो कोभिडलाई चाहिँ कतिपयले मानिसले आफै उत्पादन गरेका भाइरस हुन् पनि भनेर भनिरहेका छन्। यो विषयमा चाहिँ मेडिकल अध्ययन के भन्छ?
यो कुरा त हेर्नुहोस् पूर्ण रूपमा गलत हो। किन गलत हो भने कुनै ठाउँमा कोही व्यक्तिले आर्टिफिसियल चिजहरू उत्पादन गर्यो भने म्युटेसन हुने साइकल हुन्छ। म्युटेसन भनेको उत्परिवर्तन हो। उत्परिवर्तन मान्छेले बनाएको चिजमा कुन लेभलको हुन्छ भन्दा single strain mutation, double strain mutation भनेर भन्छ। तपाईँको एक प्रकृतिबाट या डबल प्रकृतिबाट जाने, त्यस्तो अहिलेसम्म कुनै पनि संसारमा छैन। त्यसकारण यो अहिले जुन आउटब्रेक भइरहेका छन् यो कोभिड-19 भाइरसकै तपाईँको निरन्तर न्यू म्युटेसन हो, नयाँ स्ट्रेनहरू हुन् र यस्ता स्ट्रेनहरू तपाईँको जति बढी क्राउड भयो, जति बढी हाम्रो पब्लिकको नेग्लिजेन्सी भयो, जति बढी तपाईँको हामीले चाहिँ लापरवाही गऱ्यौँ, त्यति नै बढी खालका घातक खालका स्ट्रेनहरू संसारभरि आउँछन्। यो चाहिँ तपाईँको यो कोभिड-19 को यो नेचुरल साइकल हो, यो चाहिँ प्राकृतिक तपाईँको साइकल हो, यो चाहिँ रेगुलर जान्छ।
ओमिक्रोनबाट बस्न मानिसले पुरानै सावधानीहरू अपनाउनु पर्छ कि नयाँ थप केही गर्नुपर्छ कि खासमा के गर्ने
हो? अब यो सङ्क्रामक छ, सङ्क्रामक भएको कारणले अहिले मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, भ्याक्सिन लगाउनु भएको छैन भने सकभर आफूले पनि भ्याक्सिन लगाउनुहोस्, तेस्रो डोज लगाउनको लागि नेपाल सरकारलाई घचघचाउनुहोस्, बुस्टर डोज पाउनुपर्छ भनेर मिडियादेखि डाक्टर नर्सदेखि सबैलाई तपाईँहरूले पनि सूचना सम्प्रेषण गर्नुहोस् र नागरिकहरूले पनि लापरवाही नगरिदिनुहोस्। र यिनै पुराना जुन तपाईँको जनस्वास्थ्यका मापदण्डहरू छन् यिनै मापदण्ड पुरा गर्दाखेरिमा हामी बच्न सक्छौँ। तर एउटा कुरा के साँचो भने डेल्टा भेरिएन्टभन्दा धेरै सङ्क्रामक र सङ्क्रमण छिटो चाहिँ फैलिने चाहिँ यसले हैसियत राख्छ, जसको प्रभाव त हामीले देखिसकेका छौँ।
बुस्टर डोज भनेको चाहिँ के हो? पहिले त दुई डोज लगाए मात्रै पुग्छ भन्ने खालको कुरा
होइन, न्युट्रलाइजिङ एन्टिबडी हाम्रो शरीरमा तपाईँको जब 3 महिना या 6 महिना 8 महिना हुन्छ, जति तपाईँले दोस्रो डोज लगाइसकेपछि जुन भ्याक्सिनको इफिकेसी हाम्रो तपाईँको शरीरमा गएर बस्छ, अब त्यो बिस्तारले तपाईँको चाहिँ स्लोली घट्दै जान्छ। अनि अर्को डोज थपिदिएपछि फेरि रिफ्रेस भन्ने हुन्छ। रिफ्रेस भनेको फेरि नयाँ चाहिँ तपाईँको एन्टिबडी प्रोडक्सन हुन सुरु गर्छ र पुरानै अवस्थामा फर्किन्छ, त्यसलाई चाहिँ बुस्टर डोज भन्छौँ।
बुस्टर डोज अनिवार्य हो?
बुस्टर डोज चाहिँ अहिले युएसमा प्रयोग सुरु भइसकेको छ। चाइनामा पनि धेरै नागरिकहरूले बुस्टर डोज लगाइसकेका छन्, अरू पनि देशहरूमा पनि अहिले स्टार्टिङ छ। त्यसकारण बुस्टर डोज लगाउँदाखेरिमा पुरानो भ्याक्सिन जुन पहिलो र दोस्रो लगायौँ हामीले, तेस्रोमा तपाईँको अझ राम्रो चाहिँ एन्टिबडी शरीरमा डेभलप हुन्छ र अझ लामो समयसम्म चाहिँ यो भ्याक्सिनले प्रभावकारिता राख्छ। त्यो प्रभाव भ्याक्सिनको इफिकेसी नघटोस् र यसको प्रभाव नघटोस् भनेर चाहिँ बुस्टर डोज चाहिँ आवश्यक छ।
सुरुका दिनमा ओमिक्रोनको विषयमा अत्याधिक धेरै एउटा चर्चा भयो कि यो अति खतरनाक छ भनेर पनि चर्चा भयो। पछिल्ला दिनमा चाहिँ यसको चर्चा खास गरी यसको मृत्युदर पनि कम छ अथवा एकदमै कम छ, अहिलेसम्म केसहरू एकदम कम देखिएका छन् भन्ने कुराले यो त्यति घातक छैन भनेर अनुमान चाहिँ लाउन सकिन्छ?
हो, सकिन्छ। यो भाइरस घातक किन छैन भने सङ्क्रामक चाहिँ हो, छिटो सङ्क्रमण फैलाएको पनि हो र इन्फेक्सियस तपाईँको छिटो तपाईँको सङ्क्रमण एक देशबाट अर्को देशमा पनि गएको हो। तर मोर्टालिटी रेट हेऱ्यो भने यसको लक्षणहरू एकदमै तपाईँको सामान्य थकान, शरीर चाहिँ एकदमै थाक्ने, त्यसपछि गएर शरीर दुख्ने, टाउको दुख्ने, त्यसपछि गएर तपाईँको चाहिँ शरीर चिलाउने र त्यसको अथवा तपाईँको खोकी छैन। यो ओमिक्रोनको सिम्टममा लक्षण देखेका बिरामीहरूमा खोकी छैन, कफ छैन, ज्वरो आएको अवस्था छैन, स्नेजिङ छैन, रनी नोज छैन भनेपछि लक्षणहरू पनि सामान्य तपाईँको कमन कोल्ड जस्तो छ, सामान्य रुगाखोकीको बिरामी जस्तो छ। तर यसको महत्त्वपूर्ण लक्षण भनेकै होल बडी पेन र शरीर पूर्ण रूपमा थकान हो। त्यो 3-4 दिन थकानपछि चाहिँ आफै पूर्ण रूपमा फर्केको अवस्था छ। अहिलेसम्म साउथ अफ्रिकाको 30वटा तपाईँको रिकभर गरेर घर फर्केका केसहरूमा। त्यसकारण यसले हामी के भन्न सक्छौँ भने डेल्टा भेरिएन्ट जस्तो सङ्क्रामक फैलाउन सक्ने भए पनि हस्पिटलमा आइसियु र भेन्टिलेटरको बेडहरू तपाईँको भरिभराउ हुन्छन् भनेर म विश्वास गर्दैन।
लगभग अन्तिम चरणमा छौँ। आम नेपालीहरूले ओमिक्रोनको विषयमा अफवाह अथवा एकदमै बुझ्नुपर्ने फ्याक्ट कुरा चाहिँ के हो?
ओमिक्रोन भाइरस तपाईँ हाम्रो नयाँ स्ट्रेन हो, नयाँ म्युटेसन भएको स्ट्रेन हो र यो भाइरसबाट तपाईँहरू कति पनि नआतिनुहोस्, डर, चिन्ता र त्रासमा नबाँच्नुहोस्। आफ्नो जे काम गर्नुभएको छ ती कुराहरूलाई रेगुलर गर्नुहोस्, तर स्वास्थ्यका मापदण्डलाई पहिलाको जसरी लापरवाही गर्नुभएको छ त्योभन्दा अलि बढी तपाईँहरूले ध्यान दिनुहोस्। यति मात्रै बुझ्नु म अनुरोध गर्छु।
हुन्छ डाक्टर साहब, हामीसँग समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यो जनतालाई एउटा इन्फर्मेसन पाउने कुरा यहाँले सहज बनाइदिनु भएको छ। समयको लागि धेरै धेरै धन्यवाद।
यहाँले जसरी आम जनतालाई सचेत बनाउँदै हुनुहुन्छ, यो काम निरन्तर रहोस्। शुभकामना।
हस्, तपाईँलाई पनि धन्यवाद लक्ष्मण।